नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी गीत सङ्गीतलाई समाजका विविध पक्षसँग जोडेर चर्चा गर्ने गर्दछौँ। आजको विशेष श्रृङ्खलामा नेपाल सरकारको 3 वर्षको कार्यकाल पुग्दै गर्दा नेपाली गीत सङ्गीतको क्षेत्रमा के कस्ता प्रगतिहरू भए यिनै विषयमा केन्द्रित रहेर हामी विशेष चर्चा गर्नेछौँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सङ्गीत विभागका प्रमुख अशोक राईसँग। त्यसैगरी देशप्रति र माटोप्रति समर्पित केही सुमधुर आवाजहरू पनि हामी यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। दर्शकबिन, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
बिहानको झुल्के घाममा नेपालको मुहार हेरौँला। बिहानको झुल्के घाममा नेपालको मुहार हेरौँला। दिलको कलम मासीले मनमा तस्बिर कोरौँला। हिमालको काखमा बसेर मैदानको हरियाली हेरौँला। प्रकृति हेर्दै रमाउँदै मिलेर नाचौँला। बिहानको झुल्के घाममा नेपालको मुहार हेरौँला। रातको मिठो निन्द्रामा देशकै सजियो सपना। रातको मिठो निन्द्रामा देशकै सजियो सपना। देशको उन्नत बिहानीको पुरा होस् मनको कल्पना। नेपाली गीत गाएर नेपाली नाच नै नाचौँला। नेपाली प्रीत लाएर रमाउँदै बाँचौँला। बिहानको झुल्के घाममा नेपालको मुहार हेरौँला। कहिले त मधेस झरौँला, कहिले त हिमाल चढौँला। कहिले त मधेस झरौँला, कहिले त हिमाल चढौँला। कहिले त हात्ती चढौँला, कहिले चौरी डोर्याउला। नेपाल मेरो फुलबारी राम्ररी सजाउला। धरतीकै सुन्दर टुक्रालाई कलाले सजाउला। बिहानको झुल्के घाममा नेपालको मुहार हेरौँला। पुर्खाको योगदान सम्झिँदै इतिहास नयाँ रचौला। पुर्खाको योगदान सम्झिँदै इतिहास नयाँ रचौला। भिर पाखा डाँडा पखेरा नेपाली मायाले सिंचौला। विकासको बिहानी भित्र्याउन मिहिनेत गरौला। खेतबारीबाट अन्नको भकारी भरौला। बिहानको झुल्के घाममा नेपालको मुहार हेरौला।
स्वागत छ यहाँलाई कार्यक्रम मेरो देश मेरो सङ्गीतमा।
धन्यवाद।
नेपाल सरकारको 3 वर्षको कार्यकाल पुग्दै गर्दा यहाँ जुन संस्थामा कार्यरत रहनुभएको छ, खास गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा के कस्ता प्रगतिहरू भए भन्ने लाग्छ?
अब यो नेपाल सरकारको अब गीत सङ्गीत हजुर लाई हेर्ने अब आधिकारिक संस्था भनौँ न, यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नै हो। र यसमा हामी आएको 2 वर्ष सम्पन्न भइसकेको छ र यस बिचमा अब यो 2 वर्षभित्र हामीले चाहिँ अब नेपाल सरकारले भनौँ न, नेपाल सरकारको मातहत रहेर हामीले काम गरेका अब गीत सङ्गीत सम्बन्धी काम गरेका कुराहरूमा चाहिँ अब कस्तो हुन्छ भने कति कुरा देखिने हुन्छ हैन, कति कुरा नदेखिने हुन्छ। जस्तो अब कुनै जुन पर्फर्मेन्सहरू गरेको कुराहरूलाई चाहिँ अब प्रत्यक्ष अब आम मानिसले चाहिँ देखिरहनु भएको हुन्छ, तर जुन अब हामीले जुन अनुसन्धानात्मक रूपमा काम गरेका, जुन चाहिँ अब अभिलेखीकरण गरेका कुराहरू, दस्तावेजीकरण गरेका कुराहरू चाहिँ नदेखेको पनि हुनसक्छ। अब देखिने कामहरूमा हामी जुन गरेकोमा यो गएको साल हामीले अब इटहरीमा चाहिँ एउटा बहुभाषिक एउटा साङ्गीतिक सम्मेलन गरेको थियौँ, जसमा चाहिँ प्रदेश 1 भित्रका विभिन्न जात जातिका चाहिँ भाषाभाषीका को गीतहरूको हामी एउटा सम्मेलन गरेको थियो। र त्यस्तै अब सुदूर पश्चिमाञ्चल प्रदेशमा चाहिँ अब राष्ट्रिय गीतहरूको एउटा चाहिँ यो सम्मेलन गरेको थियो। र यी चाहिँ प्रत्यक्ष देखिने जुन नर्मल रूपमा हामीले चाहिँ गर्ने साङ्गीतिक कार्यक्रमहरू हुन्, जसमा चाहिँ अब विभिन्न चाहिँ क्षेत्र प्रदेशकाबाट चाहिँ हामीले अब यो गायक गायिकाहरूलाई चाहिँ सङ्कलन गरेर त्यहाँ एउटा प्रस्तुति गरेको थियो। र एउटा चाहिँ अब गएको नै अब वर्ष भनौँ चाहिँ एउटा चाहिँ अलिक एउटा हामीले चाहिँ एउटा चाहिँ अलिकति ऐतिहासिक एउटा काम गरेको थियौँ, जुन चाहिँ लगभग लगभग 35जना चाहिँ सारङ्गी वाद्यवादकहरूको हामीले चाहिँ एउटा अर्केस्ट्रा तयार गरेर चाहिँ लगभग 3टा चाहिँ प्रस्तुति पेस गरेको थियौँ। जसमा एउटा कार्यक्रम त हामीले अब बालुवाटार प्रधानमन्त्री कार्यालयमै प्रधानमन्त्रीकै समक्ष पेस पनि गरेको थियौँ। यी चाहिँ गएको साल चाहिँ हामीले गरेका यो कामहरू भए। यो चाहिँ अब मेरो अब यो कस्तो छ भने फेरि एउटा कुरा, जस्तो अब यो चाहिँ मैले सङ्गीत विभाग मात्रै गरेको, यो हाम्रो चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा हाम्रो 6वटा विधाहरू छन् हैन। जस्तो म यो सङ्गीत विभाग प्रमुखको हिसाबले जुन तपाईँहरूले भनिरहेको सङ्गीत सम्बन्धी कुरा गरिरहेको छु, त्यस्तै नृत्यहरूको पनि काम भइरहेको छ र यता हाम्रो नाट्यको पनि काम भइरहेको छ, त्यस्तै उता शास्त्रीय सङ्गीतको पनि काम भइरहेको छ। यसमा कति चाहिँ हामीले यसरी देखिने कामहरू गरेको छौँ भने, तर कति चाहिँ हामीले जस्तो अब रिसर्चको अनुसन्धानात्मक कामहरू पनि गरेका छौँ हैन। अब त्यो चाहिँ विगतको काम गएको सालको कुरा भयो। यो वर्ष चाहिँ अब यो सङ्गीत सम्बन्धी नै तपाईँले प्रश्न गर्नुभएको हिसाबले म सङ्गीत सम्बन्धी चाहिँ मेरो विभागलेमा चाहिँ अहिले चाहिँ मेरो विभागले 6वटा कामहरू चाहिँ अहिले चाहिँ परिचालन भइरहेको छ। अब एउटा चाहिँ हाम्रो यो कलाकारहरूको एउटा परिचय कोष तयार गर्ने हाम्रो एउटा चाहिँ कार्यक्रम छ दीर्घकालीन योजनाअनुसार। र त्यसको लागि चाहिँ अहिले हामीले यो गीत सङ्गीतसम्म सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ नि, अब जस्तै अब मलाई सबै नआए पनि जस्तो अब नेपाल सङ्गीतकार सङ्घ, नेपाल अब साङ्गीतिक सङ्घ हैन, लोकदोहोरी प्रतिष्ठान, अब वाद्यवादक सङ्घ, अब अनि त्यसपछि प्रस्तुता समाज, विभिन्न सङ्घ संस्थाबाट चाहिँ हामीले चाहिँ बायोडाटाहरू चाहिँ कलेक्सन गर्ने हाम्रो योजना छ। र त्यसबाट चाहिँ अब सङ्कलन गरेका चाहिँ लगभग अब कति सङ्कलन गर्न सकिन्छ, सङ्कलन गरेको चाहिँ क्रमिक रूपमा चाहिँ हामीले एउटा राम्रो चाहिँ कलाकार परिचय कोष तयार गर्ने हाम्रो योजना छ। र अर्को चाहिँ यो हाम्रो के छ भने नेपाली गीत सङ्गीतमा हामी जस्तो मैले पनि जस्तो पढेको छु, सङ्गीतै मैले लिएर पढेको, तर हामी कस्तो भने जुन शास्त्रीय सङ्गीत पढेको छौँ होइन, अब यो चाहिँ के भने हाम्रो चाहिँ भारतीय सङ्गीतबाट चाहिँ प्रभावित छ होइन। जस्तो हामीले सिक्दाखेरि पनि अब कलेजमा पढ्दाखेरि पनि हामीले चाहिँ अब कि सितार सिक्ने कि तबला सिक्ने होइन, अब भोकल गायन सिक्दाखेरि पनि अब शास्त्रीय सङ्गीत उताकैबाट प्रभावित भएको सङ्गीत सिक्नेछौँ, गरिरहेका छौँ, त्यसैबाट आएको हामी। र मैले चाहिँ यो वर्ष चाहिँ हामीले के गरेको छौँ भने अब नेपाली बाजाहरूको मात्रै एउटा पाठ्यपुस्तक तयार गर्नुपर्छ। नेपाली कतिसम्म सकिन्छ होइन, सबै नसकिएला, अहिले 10, 12, 15वटा कतिवटा बाजा सकिन्छ, त्यसको चाहिँ पाठ्यपुस्तक तयार गर्ने योजना छ। यसमा चाहिँ अहिले यो वर्ष चाहिँ हामीले सुर बाजामा सारङ्गी, टुङ्ना होइन, अनि शेर्पाहरूले बजाउने पियुङ होइन, त्यस्तै अब मुर्चुङ्गा बिनायो अनि सहनाई को चाहिँ अब सुर बाजामा यी छन् भने जस्तो अब ताल बाजामा जस्तो पूर्वको अब लिम्बू समुदायको च्याब्रुङ, राई समुदायको ढोल, त्यस्तै ढोल नै अब उता धिमाल समुदायको, यता नेवार समुदायको धिमे, अब अनि अब तामाङ समुदायको डम्फु, उता गुरुङ मगर समुदायको खैँजडी होइन, अनि यो अझै अनि अर्को अब मादल त भइगयो एउटा होइन, तर अर्को मादल जस्तो थारू समुदायको मादलको पनि हामीले चाहिँ पाठ्यपुस्तक तयार गर्दैछौँ। यसको मूल उद्देश्य चाहिँ कस्तो भने एउटा के हुन्छ भने जसरी भाषा साहित्यलाई बलियो बनाउनलाई होइन, भाषा साहित्य जति बलियो हुन्छ नि हामीले बोल्ने भाषा पनि बलियो हुन्छ कि। त्यसरी नै जस्तो अब नेपाली गीत सङ्गीतलाई पनि, नेपाली मौलिकलाई भनौँ न, नेपाली गीत मौलिक गीत सङ्गीतलाई पनि बलियो बनाउन चाहिँ अर्केस्ट्रा बनाउनु पर्ने छ नेपालमा। जति हामीले अर्केस्ट्राको चाहिँ विकास गर्छौँ उति हाम्रो चाहिँ गीत सङ्गीत हाम्रो बलियो हुन्छ, हाम्रो मौलिक गीत सङ्गीत चाहिँ बलियो हुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ हाम्रै मौलिक बाजाहरूको चाहिँ पाठ्यपुस्तक तयार गर्नु पर्यो। अनि यो चाहिँ प्रारम्भिक चरणको पहिलो भाग हो यो हामीले होइन। यसको चाहिँ अब यसमा चाहिँ विभिन्न 15जना वाद्यवादकहरू चाहिँ लेखिरहनु भएको छ, लेखिसक्नु भएको छ र त्यसलाई संयोजन गर्नुभएको छ अब हाम्रो वरिष्ठ सङ्गीतकार शिलाबहादुरले। र त्यसमा अर्को कुरा के मैले चाहिँ जोडेको छ भने पूर्वीय र पाश्चात्य सङ्गीतको बारेमा त आइहाल्छ, त्यसको चाहिँ त्यो लेखन चाहिँ हाम्रो सुबहादुर सुनाम वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँले गर्नुहुँदै भएको छ। र कस्तो भने जुन बाजा हो त्यसको चाहिँ अलिक ऐतिहासिक पृष्ठभूमि पनि दिनुपर्छ। जस्तो टुङ्ना भयो भने टुङ्ना बजाउने मात्रै होइन कि टुङ्ना कुन समुदायको के हो, कस्तो त्यसको धार्मिक परम्परागत के के छ त्यसको होइन, त्यो पनि जान्नुपर्छ भनेर त्यो पनि राख्ने। अनि र त्यसको चाहिँ हाम्रो चाहिँ अब संस्कृतिविद डाक्टर अब हाम्रो भक्त राईले गर्नु भइरहेको छ। यो चाहिँ यो पाठ्यपुस्तक चाहिँ हाम्रो पहिलो भाग हो। यसमा चाहिँ प्रारम्भिक चरणको कामहरू भएको छन् होइन। यसको चाहिँ मूल उद्देश्य चाहिँ अबको 10-15 वर्षपछि नेपालमा प्रशस्त मात्रामा चाहिँ हाम्रा चाहिँ मौलिक बाजा बजाउने चाहिँ मान्छेहरू उत्पादन होस् भन्ने एउटा उद्देश्य हो। र अर्को यो एउटा कार्यक्रम भयो। त्यसपछि अर्को छ कस्तो छ भने हामीमा अहिले के छ भने हामीसँग त प्रशस्त मात्रामा धुनहरू छन् होइन, पूर्वदेखि पश्चिम महाकालीसम्मका आफ्नो जात जातिको। तर कस्तो भने यो अब अहिलेको जुन अब यो मिडियाले गर्दाखेरि नै भयो, गर्दाखेरि पनि भयो, यस्तो अहिले जुन जुन माध्यमहरूले गर्दाखेरि कस्तो हाम्रो मौलिक गीत चाहिँ कुन हो, हाम्रो मौलिक धुनहरू चाहिँ कुन हो भन्ने कुरामा अलिकति असमञ्जस्यता भइरहेको छ नि। त्यो चाहिँ नहोस् भनेर चाहिँ मैले चाहिँ सुरुवात गरेको छु। जस्तो अब अहिले तिनवटा समुदायका चाहिँ लोपोलुङ तिनवटा धुनलाई चाहिँ त्यही ठाउँमा गएर चाहिँ लिएर आएर रेकर्डिङ गर्ने र चाहिँ सानो चाहिँ संक्षिप्त परिचयसहित एउटा चाहिँ वृत्तचित्र तयार गर्ने हाम्रो चाहिँ प्रोग्राम छ। यसमा चाहिँ अब मैले भर्खरै म चाहिँ ओलाङचुङगोला गएँ होइन। ओलाङचुङगोला गएर चाहिँ त्यहाँ चाहिँ भोटे समुदाय हो को चाहिँ वालुङ समुदायहरू हुन्छ, भोटे उसको चाहिँ वालुङ समुदायको चाहिँ गएर चाहिँ मैले तिनवटा भाकाहरू ल्याएर चाहिँ अनि त्यो चाहिँ रेकर्डिङ गरेँ। अनि त्यस्तै अर्को दाङमा गएँ, दाङमा गएर दाङका थारूहरू समुदायको लिएर आएँ। त्यस्तै हाम्रो चाहिँ प्राज्ञ चाहिँ चाँदनी मल्ल हुनुहुन्छ, उहाँले दार्चुलाको चाहिँ सौका जातिको ल्याउनु भएको छ होइन। यो चाहिँ यस्तो त हाम्रोमा हजारौँ छन्, तर यो चाहिँ एउटा पाइलट प्रोग्राम हो होइन। यसै चाहिँ अब कस्तो छ भने अब हामीमा कस्तो छ हुँदो रहेछ भने जस्तो अब पश्चिमतिरको यस्तो यस्तो छलिया र होइन, छलिया र हुड्केल गीतमा कन्फ्युज हुन्छ होइन, जस्तो सेलो र स्याब्रो गीतमा चाहिँ कन्फ्युज हुन्छ होइन। हो त्यस्तो नहोस् होइन, त्यस्तोमा चाहिँ प्रष्ट होस्, एउटा चाहिँ आधिकारिक संस्थाबाट चाहिँ यस्तो कुरा चाहिँ प्रष्ट आओस् भनेर यो चाहिँ प्रारम्भिक चरणको काम भइरहेछ चाहिँ। त्यसरी चाहिँ हामीले एउटा प्रोजेक्ट गरेको छौँ। जति पनि हाम्रोमा नेपाल हाम्रो चाहिँ मौलिक बाजाहरू छ नि, जस्तो अब 1 नम्बर प्रदेशमा भयो, 2 नम्बर, 3 नम्बर, 4, 5, 6, 7, यसमा हाम्रो मौलिक बाजा कुन प्रदेशमा कति छन् त भन्ने कुरा अहिलेसम्म चाहिँ होइन तथ्याङ्क छैन होइन। त्यसको लागि चाहिँ अब यस्तो अहिले हामीले चाहिँ पहिले चाहिँ सुरुमा 1 नम्बर प्रदेशबाट सुरु गरेको छु र यसमा चाहिँ यसको संयोजन चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार बुलु मुकाराङज्यूले गर्नुभएको छ। उहाँले चाहिँ 14वटा जिल्लामा गएर चाहिँ हाम्रोमा कति छन् हाम्रा मौलिक बाजाहरू, बाजाको सङ्ख्या मात्रै होइन कि कति प्रकारका छन् फेरि होइन, जस्ता कति प्रकारका बाजा छन् भन्ने चाहिँ एउटा चाहिँ एक नम्बर सुरु भएको छ यो।
एक नम्बर प्रदेशबाट सुरु
र अनि त्यसपछि त्यो बाजासँग त्यो समुदायको एट्याचमेन्ट होइन, अब धार्मिक सांस्कृतिक परम्परा के के हुन्छ त्यो पनि शुद्धको चाहिँ एउटा चाहिँ तथ्याङ्क हामीले सङ्कलन गर्ने काम सुरु भएको छ। त्यो चाहिँ 1 नम्बर प्रदेशबाट सुरु भएको छ। हाम्रो जुन यो आधुनिक नेपाल जब बन्यो, अब आधुनिक नेपाल भन्दाखेरि प्रायः अब चाहिँ पृथ्वीनारायण शाहपछि नैलाई चाहिँ आधुनिक नेपाल भनिन्छ। यो आधुनिक नेपाल भएपछि नेपालमा धेरै उतार चढाव, अब राजनीतिक सामाजिकमा धेरै उतार चढाव भएको छन् होइन। र यो यस्तो यो उतार चढाव हुनुमा होइन, परिवर्तन हुनुमा चाहिँ मुख्य मुख्य चाहिँ गीतहरूको पनि धेरै भूमिका छ। र मैले चाहिँ ती अब कस्तो हुन्छ भने प्रायः हामी सङ्गीतकारको गीतकारको त प्रायः अलिकति एक गीतकार हुन्छ नि, गीतकार गायक र सङ्गीतकार अलिकति बेसी चाहिँ होइन अब प्रचार प्रसार भइरहेकोमा जुन रचना गर्ने सर्जक गीतकार हुन्छ उहाँहरूको चाहिँ त्यति अलिक छाया परे जस्तो मलाई लागेको छ। त्यसकारण चाहिँ ती यस्तै यसरी चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका गीतहरूको गीत र ती स्रष्टा सर्जकहरूको पनि होइन चाहिँ एउटा चाहिँ विवेचनात्मक एउटा चाहिँ पुस्तक निकाल्ने काम पनि भइरहेको छ। त्यसको काम चाहिँ हाम्रो डाक्टर विजय सुब्बाले गर्नुभएको छ। यी चाहिँ अब अहिले चाहिँ अब यो वर्ष मेरो चाहिँ सङ्गीत विभागले गरेको चाहिँ सङ्गीत सम्बन्धी कामहरू हुन्। र यो यस्तै कामहरू जस्तो अब अहिले उसले पनि जस्तो हाम्रो नाट्यले पनि गरेको छ। अब यो विभिन्न लोक विभाग हुनुहुन्छ है, लोक विभागले पनि गरेको छ।
विभिन्न विभागहरूले
त्यस्तै यता यो चाहिँ नाट्य विभाग गरिरहनु भएको छ, शास्त्रीले पनि गर्नुभएको छ। यसरी चाहिँ अब समस्तमा कस्तो हुन्छ भने गीत सङ्गीतमा दुई खालको पार्ट अघि मैले भने, कति कुरा प्रष्ट देखिँदैन, प्रत्यक्ष देखिँदैन होइन, त्यसको चाहिँ प्रभाव भनेको पछि धेरै 20, 50, 100 वर्षपछि त्यसको चाहिँ महत्त्व हुन्छ र कति कुरा चाहिँ अब तुरन्तैको प्रभाव पर्ने हुन्छ। र अब तुरन्त प्रभाव पर्ने कुरा देख्दाखेरि मात्रै नेपाल सरकारले के गर्यो भन्ने लाग्न सक्छ होइन, कति कुरा चाहिँ नदेखिने पनि हुन्छ होइन।
यो संरक्षण र प्रवर्धनको कुरा गर्दै गर्दा खास गरी नीतिगत तहबाट हेर्दाखेरि दीर्घकालीन रूपमा के कस्ता प्रगतिहरू भएका छन् भन्ने लाग्छ?
यो यस्तो अब हाम्रो पनि अब यो मन्त्रालय, अब संस्कृति मन्त्रालय अन्तर्गत पर्छ हाम्रो यो संस्कृति नीति पनि त भएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ अहिलेसम्म भएको छैन। तर कति कुरा कस्तो हुन्छ भने हामीले प्रोजेक्ट बनाएर पेस गरेर काम मात्रै गरेर मात्रै नहुँदो रहेछ, कति चाहिँ राज्य स्तरबाट नीतिगत रूपमा नै चाहिँ अब चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यो भने अझै प्रभावकारी हुने रहेछ। त्यसमा चाहिँ अब त्यो अलिकति चाहिँ के भन्छ अलिकति अगाडि नबढेको जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। कति जस्तै कति कुराहरू चाहिँ नीतिगत रूपमै चाहिँ आइदियो भने अझै सहज हुन्छ। त्यो चाहिँ कस्तो भने हामीले प्रोजेक्ट बनाएर पेस गरेर नपरोस् कि त्यो चाहिँ आफसे आफ त्यसको चाहिँ होइन काम भइराखोस् भन्ने चाहिँ लाग्छ। त्यस्तो चाहिँ एउटा चाहिँ भइदिए राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली सङ्गीत क्षेत्रमा स्रष्टाहरू बिचमा देखेका यी विवादहरूलाई समाधान गर्नका निम्ति नेपाल सरकारको एउटा आधिकारिक निकाय नेपाल नाट्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानको तर्फबाट के कस्ता कामहरू, संयोजनका कामहरू भएका छन् भन्ने लाग्छ?
यो वर्ष चाहिँ भनौँ न, यो वर्ष चाहिँ मैले चाहिँ के पनि गरेँ भने यस्तो सबै काममा सकेसम्म बेसी हाम्रो कलाकारहरू होइन र सकेसम्म बेसी चाहिँ यो चाहिँ गीत सङ्गीतमा लागेको सङ्घ संस्थासँग चाहिँ आबद्ध भएर काम गर्ने मैले एउटा चाहिँ योजना बनाएको छु, बनाएँ। त्यो अनुसार यो कामहरू पनि भइरहेको छ। कस्तो हुन्छ भने जस्तो अब जुन जति यो सरकारी संस्थाभन्दा अरू जुन संस्थाहरू जति एक्टिभ भएर लागेको छ भन्नु भने यो कस्तो हुन्छ भने हामीले चाहिँ धेरै कुरालाई चाहिँ एउटा बाँधेको हुन्छ होइन। कति कुरामा नीतिगत रूपमा भयो होइन, त्यो अब एउटा यसो पद्धति हुन्छ, एउटा प्रक्रिया हुन्छ होइन। यो नेपाल सङ्गीत तथा नाट्य एकाडेमीले चाहिँ अलिक कलाकारको लागि के गर्ने कि भन्ने खालको भ्रम पनि छ होइन। र यस्तो तर यो कुरा चाहिँ जस्तो अब हामीले चाहिँ बेला बेलामा चाहिँ त्यो संस्थाहरूसँग चाहिँ इन्टरेक्सन गरेर चाहिँ प्रस्ताउनै पर्छ। अनि जस्तो मैले हिजो मात्रै मैले पनि जस्तो अब हाम्रो चाहिँ यी संस्था यो चाहिँ गीत सङ्गीतसम्म लागेका संस्थाहरूसँग चाहिँ एउटा सानो चाहिँ हामीले चाहिँ भेटघाट कार्यक्रम गरेको थिएँ। त्यसलाई चाहिँ मैले औपचारिक रूपमै यहीँ गर्न खोजेको थिएँ, तर यहाँ हुन सकेन, बाहिरै गरेँ होइन। तर त्यसको उद्देश्य पनि के थियो भने उहाँहरूले पनि छ, जुन तपाईँले भने जस्तै चाहिँ हाम्रो कलाकारको लागि चाहिँ अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गर्न भने गरेको छैन कि भन्ने खालको उहाँहरूको भ्रम छ होइन, त्यो अवश्य पनि हो। त्यस कारण त्यो खालको चाहिँ किन हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ होइन एक्सनमा जानु सकिँदैन, हामीसँग के समस्या छ भन्ने कुरा प्रस्ट्याउनलाई पनि होइन त्यो चाहिँ एउटा चाहिँ इन्टरेक्सन गर्ने कुरा थियो। अब त्यो अहिले हुन सकेन। हिजो एउटा अनौपचारिक रूपमा मात्रै कुरा भयो। एक दिन उहाँसँग फेरि यहाँ बोलाएर उहाँसँग चाहिँ हामी चाहिँ अब चाहिँ यो कारण हो होइन, त्यसरी चाहिँ हामीले चाहिँ एकैचोटि चाहिँ एक्सनमा हामी जान सक्दैनौँ भन्ने कुरा चाहिँ प्रस्ट्याउनु चाहिँ हामी गर्ने मेरो हाम्रो विचार छ।
नेपाल सरकारको 3 वर्षको नेपाली गीत सङ्गीतको क्षेत्रमा गरेको प्रगतिका बारेमा चर्चा गर्दै गर्दाखेरि यहाँले संयोजन गर्नुभएको कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमै गएर जुन कार्यक्रम गर्नुभयो, यसले त आम मानिसहरूलाई सामाजिक रूपमा पनि सांस्कृतिक रूपमा पनि एउटा भावनात्मक रूपमा एकताबद्धता गर्छ नै। यसका बारेमा नकार सकार दुवै पक्षबाट चर्चा भयो नि, खास गरी यसले त समाजमा एउटा सकारात्मक प्रभाव अवश्य पनि पारिरहेको हुन्छ। आगामी दिनहरूमा यसलाई सरकारको तहसँग जोडेर नेपाली गीत सङ्गीतलाई विकास गर्न यहाँहरूले चाहिँ के कस्तो कार्ययोजनाहरू निर्माण गर्नुभएको छ?
त्यसमा चाहिँ त्यसरी चाहिँ अब कतिले त त्यसलाई अब अन्यथा रूप पनि हेर्नुभयो, तर मेरो चाहिँ के उद्देश्य भने हामीले राम्रो काम गरेर ठिक ठाउँमा चाहिँ भन्यौँ भने हाम्रो चाहिँ कलाकारलाई पनि हाम्रो चाहिँ माथिल्लो तहले पनि वास्ता गर्छन् होइन, हेर्छन् भन्ने कुरा चाहिँ एउटा सन्देश दिनु थियो। एउटा टाइट समयमा पनि हामीलाई चाहिँ समय दिएर चाहिँ उहाँले कार्यक्रम गरिदिनु भयो होइन। र यसरी यस्तो अब हामीले चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ वास्तै गरेन मात्रै भन्ने खालको पनि लिनुहुन्न भन्नेलाई पनि मैले चाहिँ त्यसरी चाहिँ त्यो एउटा कार्यक्रम मैले उहाँ गरेको होइन। अब आगामी जस्तो अब कस्तो हुन्छ भने जस्तो अब सरकारसँग मिलेर गर्ने कामहरू हुन्छ नि, यो चाहिँ कस्तो हुनुपर्छ भने अघि नै मैले भने जस्तै एउटा नीतिमा पर्नुपर्ने रहेछ। जस्तो अब कति होइन, र चाहिँ खालि हामीले चाहिँ गएर भनेर मात्रै हुन्न, भनेर भने चाहिँ अब त्यो चाहिँ भन्दाखेरि हुन्छ, फेरि भन्नु छोड्यो भने सकिहाल्छ त्यसको होइन। तर नीतिमै पऱ्यो भने चाहिँ त्यो चाहिँ त्यसको रेगुलर रूपमा जान्छ कि होइन, त्यो भने चाहिँ त्यस्तो खालको चाहिँ नीति भइदियोस् भन्ने मलाई लाग्छ। सबै कुरामा जस्तो अब त्यस्तो जस्तो अब अहिले मैले 1 नम्बर प्रदेशमा मात्रै काम गरिरहेको छु, बाँकी 6वटा प्रदेश त सिँगै बाँकी छ होइन। हो यस्तो नहोस्, यो त्यो त एउटा खोँडे भयो नि, 6 नम्बर प्रदेश 6वटा प्रदेश त हो। जब जस्तो जब चाहिँ नेपाली चाहिँ मौलिक बजारको चाहिँ यसो संरक्षण गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने खालको नीति भयो भने चाहिँ एकैचोटि सबै प्रदेशमा काम हुन्छ कि यस्तो खालको चाहिँ हुनुलाई चाहिँ नीतिगत रूपमा नै हुनुपर्दो रहेछ भन्ने मलाई चाहिँ अहिले लागेको छ।
अब 1 2 3 गरेर नीतिगत रूपमा जानुपर्ने कुराहरू के हुन सक्छन्?
यो नेपाली गीत सङ्गीत कला संस्कृतिको लागि चाहिँ अब जगेर्ना गर्न भयो, उत्थान गर्नलाई भयो होइन। अब त्यो मात्रै होइन, जस्तो अब हामी नेपाली गीत सङ्गीत संरक्षण मात्रै गरेन भएन, जुन संरक्षण गर्ने कर्ता छन् होइन, यो त हामी म पो त यहाँ त अब चाहिँ अब यहाँ चाहिँ अब एउटा चाहिँ अब अहिले म कार्यरत छु, तर म कार्यरत नभए पनि यो सङ्गीत यो क्षेत्रमा काम गर्ने मान्छे हजारौँ छन् होइन। उनीहरूको पनि यस्तो जीवनयापनको कुरा आउँछ कि उनीहरूको जीवनयापनलाई सुरक्षित होस्, त्यस्तो खालको पनि चाहिँ नीति आओस् भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली गीत सङ्गीतको बारेमा चर्चा गर्दै गर्दा नेपाली गीत सङ्गीतलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यसको स्तर विकास गर्नको निम्ति यहाँहरूसँग के कस्ता आगामी कार्ययोजनाहरू छन्?
हाम्रो नेपाली मौलिक गीत सङ्गीतलाई चाहिँ बलियो बनाउनलाई चाहिँ हामीले नेपाली आफ्नो मौलिक एउटा अर्केस्ट्रा तयार गर्नैपर्छ। त्यसको प्रारम्भिक चरणमा प्रारम्भिक रूपमा यो एउटा गीतको यो हामी पाठ्यपुस्तक निकाल्दैछौँ होइन। र अब आगामी वर्ष चाहिँ एउटा चाहिँ हामी प्रशस्त कलाकार चाहिँ उत्पादन गर्ने हामीले नीति बनाएको छौँ, जसको चाहिँ अब हामी कलाकार जस्तो जुन वाद्यवादकहरू हुन्छ उहाँसँग बाजा बजाउने मात्रै होइन, गाउने मात्रै होइन कि उहाँसँग सैद्धान्तिक ज्ञान पनि त्यत्तिकै होस् होइन। त्यो हिसाबको चाहिँ एउटा चाहिँ बलियो जग हुनुपर्छ एउटा कलाकारमा, वाद्यवादकमा होइन। हो त्यो खालको चाहिँ नीति बनाएर चाहिँ हामीले चाहिँ यो चाहिँ तर यो चाहिँ एक वर्षै हुँदैन होइन, यो चाहिँ 5-10 वर्ष लाग्न सक्छ। तर यो चाहिँ अब निरन्तर रूपमा चाहिँ भयो भने चाहिँ यसरी चाहिँ अनि चाहिँ हाम्रो चाहिँ नेपाली गीत सङ्गीत चाहिँ अनि अझै बलियो हुन्छ, अझै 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 उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा पनि जान सकिन्छ त्यो भयो भने चाहिँ।
यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, तपाईँहरू अब सम्पूर्ण चाहिँ अब नेपाल टेलिभिजन परिवारलाई एकदमै धेरै धन्यवाद।
दर्शकबिन, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाल सरकारको 3 वर्षको कार्यकाल पुग्दै गर्दा नेपाली गीत सङ्गीतको क्षेत्रमा के कस्ता प्रगतिहरू भए यिनै विषयमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ। खास गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा नेपाली गीत सङ्गीतको क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ यिनै विषयमा पनि हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाका फरक आवाजहरूसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।